आज हामी हाम्रो कक्षा 7 को विषय विज्ञान तथा वातावरण अन्तर्गतको एकाइ 15 को सजीवहरू भन्ने पाठ पढ्न गइरहेका छौँ। भाइ बहिनीहरूलाई सजीवहरू भनेको त थाहा छ नि हैन त? हामीले सानो कक्षादेखि नै सजीव निर्जीव भन्ने कुराहरू पढिरहेका छौँ। ल भन्नुहोस् त भाइ बहिनीहरू, सजीवहरू भनेका कस्तालाई भनिन्छ? हो, भाइ बहिनीहरूले एकदमै सही भन्नुभयो। सजीवहरू भनेको जसमा प्राण हुन्छ, जुन वस्तुहरूमा प्राण हुन्छ तिनीहरूलाई हामी सजीव भन्छौँ। अब सजीव अन्तर्गत पनि त्यहाँ विभिन्न किसिमका सजीवहरू हुन्छन्। कस्ता कस्ता सजीवहरू हुन्छन् ल भन्नुहोस् त? हो, बिरुवा पनि सजीव हो अनि जनावरहरू पनि सजीव हुन्। त्यसरी बिरुवा र जनावरहरू दुवैमा के हुन्छ त? तिनीहरूमा प्राण हुन्छ अथवा तिनीहरूले सबै लाइफ प्रोसेसहरू देखाउन सक्छन्, जीवन प्रक्रियाहरू, जस्तो तिनीहरूले सास फेर्छन्, तिनीहरूले प्रजनन गर्छन्, तिनीहरूले खाना खान्छन्। यस्ता सबै किसिमका जसले यी प्रक्रियाहरू हुन्छन्, जुन जनावर अथवा जुन बिरुवाहरू अथवा जुन वस्तुहरूमा यी प्रक्रियाहरू हुन्छन् ती सबै के हुन् त? सजीवहरू हुन्। आज हामी यी सजीवहरू अन्तर्गतका पनि के पढ्न गइरहेका छौँ त? त्यसमा जनावरहरू अनि जनावरको पनि भित्र अझै के पढ्न गइरहेका छौँ, एकचोटि यो चित्रलाई मिलाएर हेरौँ है त के रहेछ। ल भाइ बहिनीहरूले यहाँ एउटा पोस्ट कार्ड काटेर राखेको छ है। अब यसलाई जोड्ने प्रयास गरौँ है त, जोड्दाखेरि के बन्दो रहेछ अनि आज हामी त्यसैको बारेमा पढ्नेछौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ कति पाँचवटा टुक्राहरू छ है। अब हामी यसलाई जोड्ने प्रयास गरौँ है। यसलाई कसरी मिलाएर जोड्दाखेरि सही चित्र बन्छ होला है त। ल भन्नुहोस् त, पहिले के जोडौँ मैले? ए, यसको टाउको माथि राखौँ होइन त, अनि टाउको पछि के आउँछ होला? हात आउँछ होला है। अनि यो हातलाई यतातिर राखेँ मैले। ल अब त्यसपछि के जोड्ने होला? यो राख्ने होला कि यो राख्ने होला? के राखौँ? कतापट्टि राख्ने होला है? बिचको भाग यो जस्तो छ है, मिल्छ कि मिल्दैन हेरौँ है त। ल अब यो यता कता आउँछ होला है? यता आउँछ त, खै मिलेन है। अब यसलाई यता तलपट्टि राख्दा मिल्छ कि हेरौँ है। अब यसलाई पनि जोडेर हेरौँ। ल हेर्नुहोस् त के बन्यो यहाँ? यो त मान्छेको चित्र जस्तो छ है, मान्छेको चित्र बन्यो। अब मान्छेको चित्र त बन्यो, तर यहाँ यो यसभित्र के छ त हेर्नुहोस् त। मान्छेको शरीरभित्र के हुँदो रहेछ नि यहाँ? हाडहरू, कति धेरै हाडहरू छन् होइन त? मान्छेको शरीरमा कतिवटा हाड हुन्छन्? हो, भाइ बहिनीहरूलाई त थाहा रहेछ कतिवटा रे? 206वटा हड्डीहरू हुन्छन्। यो सबै हाडहरू मिलेर यो मान्छेको शरीर बनेको छ। अब आज भाइ बहिनीहरूले ल के पढ्ने होला भन्नुहोस् त? के को बारेमा? सजीवहरू अन्तर्गत पनि हामी के पढ्न गइरहेका रहेछौँ त? शरीरमा हाड भएका जनावरहरू, जसलाई हामी ढाड भएका जनावरहरू भन्छौँ। यही ल हेर्नुहोस् त, यहाँ सबै शरीरभरि हाड छ हैन। यी हाडहरू मिलेर यहाँ चाहिँ के बनिरहेको छ त? एउटा मेरुदण्ड जस्तो। मेरो पनि यहाँ पछाडिपट्टि के हुन्छ त? मेरुदण्ड छ, तपाईँको पनि हुन्छ, त्यस्तै माछाको पनि हुन्छ। ल हेर्नुहोस् है, एकपटक मैले तपाईँलाई यहाँ एउटा जनावर देखाउँछु। ल हेर्नुहोस् त, यहाँ यसमा के छ? यसको पनि ढाड छ। यहाँ हेर्नुहोस् है, यहाँभित्र यसको हड्डीहरू हुन्छ अनि यहाँदेखि यहाँसम्म यसको के हुन्छ? यसमा यो यहाँ यसको टाउकोदेखि यहाँ तलसम्म के छ त? यसको हाड हुन्छ, जसलाई हामी मेरुदण्ड भन्छौँ। अनि यही ढाड भएको कारणले यसलाई पनि हामी ढाड भएका जनावरहरू अन्तर्गत राखेका छौँ। ल हेर्नुहोस् है, अनि यिनी जनावर ढाड नभएका फेरि कस्ता हुन्छन् त? ढाड भएका जनावरहरूमा त त्यस्तो हाड हुँदो रहेछ। तपाईँहरूले यो साङ्ला देख्नु भएको छ? हेर्नु त, मसँग साङ्ला पनि छ है। ल हेर्नुहोस् त, साङ्ला, यो साङ्लाको हाड छ कि छैन? छ त। हेर्नुहोस् त, यसलाई एकपटक पल्टाएर हेरौँ है त, यसको हाड छ कि छैन। ल हेर्नुहोस्, यसको त हाड नै छैन। ल हेर्नुस् त, यसमा हाड छ त? छैन। हो, यसरी हाड नभएको जनावरहरूलाई हामी ढाड नभएका जनावरहरू भन्छौँ र जसको शरीरमा हाड हुन्छ अथवा पछाडिपट्टि मेरुदण्ड हुन्छ त्यस्ता जनावरहरूलाई हामी के भन्छौँ त? ढाड भएका जनावरहरू भन्छौँ। आज हामी हाम्रो कक्षामा यही ढाड भएका जनावरहरूको वर्गीकरण। अब ढाड भएका जनावर पनि त धेरै किसिमका हुन्छन् नि, होइन त? तपाईहरूले कस्ता कस्ता जनावर देख्नु भएको छ आफ्नो वरिपरि? ए, सर्प देख्नु भएको छ? के सर्पको ढाड हुन्छ त? होइन नि, हुँदैन भन्नुभएको? हुन्छ नि, उसको ढाड भए पनि, ऊ सिधा नभए पनि उसको ढाड चाहिँ हुन्छ है। अनि त्यस्तै जुका देख्नु भएको छ? हो, जुकाको चाहिँ हुँदैन है, जुका चाहिँ ढाड नभएको अन्तर्गत पर्छ। त्यस्तै अरू के के देख्नु भएको छ? गडेउला, गडेउलाको पनि के हुन्छ? ढाड हुन्छ कि हुँदैन? हाड हुन्छन् कि हुँदैनन् गडेउलामा? हुँदैनन्, स्याबास। हो, गडेउलामा पनि हाड हुँदैनन् अथवा त्यो पनि के भयो त? ढाड नभएका जनावर भयो। अनि त्यस्तै लामखुट्टे पनि देख्नु भएको छ? ए, लामखुट्टेको हाड हुन्छ कि हुँदैन? हुँदैन। हो, त्यसैले लामखुट्टे पनि केमा पर्ने भयो त? ढाड नभएका जनावर अन्तर्गत पर्ने भयो। अनि भ्यागुतो देख्नु भएको छ? हो, भ्यागुतो चाहिँ के हुन्छ त? ढाड हुन्छ होला कि हुँदैन होला? ए, भ्यागुताको हाडहरू हुन्छन् है। हो, त्यसैले यो पनि केमा पर्छ त? ढाड भएका जनावर अन्तर्गत पर्छ। हो, त्यस्तै चराहरू अनि अरू जनावरहरू छ नि, जस्तै गाई, बाख्रा, भैँसी अनि बाघ, चितुवा, चमेरो, हो, ती सबै जनावरहरूको चाहिँ के हुन्छ त? तिनीहरूको शरीरमा हाड हुन्छ अनि तिनीहरूको शरीरको पछाडिपट्टि के हुन्छ त? मेरुदण्ड हुन्छ, जुन चाहिँ हाडले बनेको हुन्छ। त्यसैले यी सबै जनावरहरूलाई हामी के भन्छौँ त? ढाड भएका जनावरहरू भन्छौँ। अब एकपटक यो स्लाइड हेरौँ है त। हेर्नुहोस् त, सजीवलाई कसरी वर्गीकरण गरियो? सजीवलाई दुई भागमा बाँडियो, के केमा? जनावर र बिरुवा, हैन? जस्तो बिरुवाहरूको के हुन्छ? हरियो हुन्छ अनि यिनीहरूले आफ्नो खाना आफै बनाउँछन्। सबै जसो बिरुवाहरूले, धेरै जसो बिरुवाहरूले आफ्नो खाना आफै बनाउँछन्, हैन त? ढुसीले चाहिँ बनाउँदैन है, फङ्गसहरूले चाहिँ बनाउँदैनन्। अरूले चाहिँ हरियो बिरुवाहरू सबैले आफ्नो खाना बनाउँछन् अनि तिनीहरूलाई छुट्टै राखियो। अनि यिनीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा, सामान्यतया यिनीहरूको जराहरू जमिनमा अथवा पानीमा गाडिएको हुन्छ। सामान्यतया यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा हिँड्न सक्दैनन्, तर जनावरहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग हिँड्न सक्छन्। अब यस अन्तर्गत पनि मैले भर्खरै भने नि, जनावरहरूमा पनि जनावरमा एक थरी ढाड नभएका जनावरहरू हुन्छन् अनि अर्को थरी चाहिँ ढाड भएका जनावर हुन्छन्। जस्तै भर्खरै मैले तपाईहरूलाई एउटा साङ्लो देखाएँ होइन, साङ्लाको हाड छ त? छैन। त्यसैले यो के भित्र पर्यो? ढाड नभएका अन्तर्गत पर्यो। अनि अर्को मैले अर्को के देखाएँ, यो स्कोलिडियन हो। यसलाई देखाउँदाखेरि यसको चाहिँ के छ त? यसको ढाड छ हैन, अथवा हाड छन्। त्यसैले यो चाहिँ के भित्र पर्यो त? ढाड भएका जनावरहरू अन्तर्गत पर्छ। अब ल हेर्नुस्, यहाँ केही चित्रहरू देखाइएको छ। यिनीहरूको यसको यो के हो? यो किराको हाड हुन्छ कि हुँदैन? हुँदैन। अनि यसको हाड हुन्छ कि हुँदैन? यो बिच्छीको हुन्छ? हुँदैन। अनि यो जाँते किरा, यसको हुन्छ कि हुँदैन हाड? हाड हुँदैन। हो। अनि यसको अक्टोपसको हुन्छ कि हुँदैन हाड? हुँदैन। अनि स्टारफिसको हुन्छ कि हुँदैन? हुँदैन। यी सबै जनावरहरू ढाड नभएका जनावरहरू अन्तर्गत पर्दछन्। अब फेरि यिनीहरूको हेर्नुहोस् त, गाईको शरीरमा हाड हुन्छ कि हुँदैन? हुन्छ। अनि चराको शरीरमा हाड हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै माछाको शरीरमा हाड हुन्छ कि हुँदैन? हुँदैन रे? हुन्छ नि। माछाको काँडा हुन्छ कि हुँदैन? माछा खाँदाखेरि तपाईहरूले काँडा देख्नुभएको छ कि छैन? हामीले जसलाई काँडा भन्छौँ नि, त्यही नै माछाको हाड हो। त्यसैले यसको पनि शरीरमा हाड हुन्छ। त्यस्तै भ्यागुताको पनि शरीरमा हाड हुन्छ। अनि यो छेपारोको पनि शरीरमा हाड हुन्छ, हैन त? अब हेर्नुहोस् है, यी सबै जनावरहरूको हाड हुन्छ, यिनीहरूको शरीरको यो मेरुदण्ड हुन्छ नि, यो मेरुदण्ड चाहिँ हाडले बनेको हुन्छ अनि सबैमा मेरुदण्ड हुन्छ। यसको पनि छ, यसको पनि छ, यसको पनि अनि यसको पनि, सबैको मेरुदण्ड पनि हुन्छ। त्यसैले यी सबै जनावरहरू कुन अन्तर्गत पर्ने भए त? ढाड भएका जनावरहरू अन्तर्गत पर्ने भए। अब भाइ बहिनीहरू ल हेर्नुहोस् त, एकपटक यो पिक्चरमा हेर्नुहोस् है। ल हेर्नुहोस्, मान्छेको शरीरमा पनि ल भित्रपट्टि, यसको मैले बाहिर भाग मात्रै नदेखाएर यसको भित्रपट्टि स्केलिटन छ नि, जसको यसको अस्थिपञ्जर हेर्नुहोस् त, मान्छेको अस्थिपञ्जर, यी टाउकोमा खप्पर भयो, त्यसपछि घाँटीको हाड भयो, अनि यो पछाडिपट्टि यो मेरुदण्ड भयो है, अनि अगाडिपट्टि करङहरू छन्, त्यस्तै हातमा पनि हाडहरू छन्, खुट्टामा पनि हाडहरू छन्, हैन त। अब मान्छेमा के रहेछ त? यो यसरी मेरुदण्ड भएका अथवा हाडहरू मिलेर मेरुदण्ड बनेका सबै जनावरहरू के हुन् त? ढाड भएका जनावरहरू हुन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, माछाको पनि यसको पनि सानसाना सानसाना हाडहरू मिलेर बिचमा एउटा मेरुदण्ड बनेको छ, त्यसैले यो पनि ढाड भएका जनावरहरू हुन्। अनि त्यस्तै कुकुरको पनि हेर्नुहोस् त, यसरी यसको पनि टाउकोमा पनि हाड छन्, अनि घाँटीमा, त्यसपछि यहाँ घाँटीदेखि सुरु भएर पुच्छरसम्म पनि हाडै हाड छ, अनि करङको हाड छ, खुट्टामा हाड छ। यसरी जसको हाडहरू हुन्छन् अनि जसको शरीरमा हाडहरू मिलेर मेरुदण्ड बनेको हुन्छ अथवा यिनीहरू सबैको के छ? ल हेर्नुहोस्, यो भ्यागुताको पनि यहाँ पनि छ हैन। यसरी यी चारवटै जनावरहरूमा हाडहरू छन् अनि हाडका टुक्रा टुक्रा मिलेर सानसाना टुक्राहरू मिलेर एउटा सिधा मेरुदण्ड जस्तो बनेको छ। भन्नाले एउटा पछाडिपट्टि हाम्रो जस्तो यहाँदेखि सुरु भएर यहाँसम्म के हुन्छ, हाम्रो बिचमा हुन्छ नि हाड, सानसानो सानसानो हाडहरू एकअर्कासँग माथि माथि टाँसिँदै टाँसिँदै गएर एउटा ठुलो पाइप जस्तो बनेको हुन्छ हैन, यहाँदेखि यहाँसम्म यिनीहरूको पनि त्यस्तै छ। हो, यसलाई नै हामी के भन्छौँ? मेरुदण्ड भन्छौँ। मेरुदण्ड भनेको के रहेछ? हाम्रो शरीरको पछाडिको भागमा जुन घाँटीदेखि पुच्छरसम्मको भाग हुन्छ त्यहाँ चाहिँ के हुन्छ? सानसाना हाडहरू हुन्छन् जसलाई हामी भर्टिब्रे भन्छौँ हैन। त्यो एक आपसमा टाँसिँदै एउटा माथि अर्को, अर्को माथि अर्को, यसरी के हुन्छ त एउटा पाइप जस्तो बनेको हुन्छ। त्यसलाई नै हामी के भन्छौँ? मेरुदण्ड भन्छौँ। अनि यसरी मेरुदण्ड हुने जनावरहरू कुन अन्तर्गत पर्दा रहेछन् त? हो भाइ बहिनीहरूले एकदमै सही गेस गर्नुभयो, के रहेछ रे? ढाड भएका जनावरहरू हुन्। अब ढाड भएका जनावरहरू त भए, अब के सबै ढाड भएका जनावरहरू उस्तै हुन्छन् त? के तपाईँले ढाड भएका सबै जनावरहरूलाई सबै मौसममा देख्नुहुन्छ त? जाडो, गर्मी, पानी आएको बेलामा, वर्षामा अनि हिउँदमा सधैँ देख्नुहुन्छ त? देख्नु भएको छ? सबै जनावरहरू सधैँभरि देखिन्छन् त? छैन है। कुनै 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 जनावरहरू चाहिँ सधैँभरि देखिन्छन्, तर कुनै कुनै जनावरहरू चाहिँ के हुन्छन् त? कुनै जाडोमा देखिँदैनन्, कुनै धेरै गर्मी भएको बेलामा देखिँदैनन्, हैन त? यसै आधारमा यी ढाड भएका जनावरहरूलाई पनि वर्गीकरण गर्न सकिन्छ। भन्नाले आज हामी त्यही ढाड भएका जनावरहरूको वर्गीकरणका बारेमा पढ्न गइरहेका छौँ। त्यसैले यी ढाड भएका जनावरहरूलाई कसरी वर्गीकरण गरिँदो रहेछ एकपटक हेरौँ है। अब हामीले ढाड भएका जनावरहरू भनेर त अघि पनि मैले भनिसकेँ। अब यिनीहरूका कुन कुन गुण हुँदो रहेछन् एकचोटि हेर्नुहोस् त। मेरुदण्डको हाड भएका यिनीहरूको के हुन्छ? मेरुदण्डको हाड भएका जनावरहरूलाई के भन्दो रहेछ? ढाड भएका जनावर भनिन्छ। अनि यिनीहरूका गुण के के हुन्छ त? खास हामीले कसरी चिन्ने त तिनीहरूलाई भन्दाखेरि यिनीहरूको एउटा कुरा त हामीले के बुझ्नु पर्यो, हाड भएका है, हाड भएका अनि हाडहरू मिलेर मेरुदण्ड बनेको। अर्को चाहिँ यिनीहरूको रगत रातो हुन्छ, यिनीहरूको रगत रातो हुन्छ। अनि यिनीहरूको आँखा चाहिँ मस्तिष्कसँग जोडिएको हुन्छ, जसले गर्दा भन्नाले यिनीहरूका ज्ञानेन्द्रियहरू सबै आँखा मात्रै नभएर आँखा, नाक, कान सबै हुन्छ नि हैन, तिनीहरू चाहिँ मस्तिष्कसँग जोडिएको हुन्छ। अनि तिनीहरूले बाहिरी वातावरणलाई सँग पनि सजिलैसँग संयोजन गर्न सक्छन्। बाहिरको वातावरण हेरेर के भइरहेछ भनेर उनीहरूले आफ्नो मस्तिष्कको आधारमा मस्तिष्कले उनीहरूलाई चिन्नलाई पनि मद्दत गरिरहेको हुन्छ। अनि यी जनावरहरूको ल हेर्नुहोस् त, यहाँ पनि फेरि ल यो गाईको हैन, यसको पुरै शरीरको हाडहरू ल हेर्नुहोस्, हाड छ। अनि यिनीहरूको रगत रातो हुन्छ, यिनीहरूको आँखा अथवा ज्ञानेन्द्रियहरू मस्तिष्कसँग जोडिएका हुन्छन्। ल हेर्नुहोस्, यो सर्पको पनि, सर्प चाहिँ ढाड भएको हो कि होइन त? ढाड भएको हो। हेर्नुहोस् त, सर्पमा पनि यसरी बिचमा यसको सबै शरीरहरूमा सानसाना सानसाना हाडहरू मिलेर मेरुदण्ड जस्तो यस्तो लामो ढाड बनेको छ। त्यसैले यिनीहरू के हुन् त? ढाड भएका जनावरहरू हुन्। अब ढाड भएका जनावरहरूको वर्गीकरण मैले अघि भनिसकेँ भाइ बहिनीहरूलाई, सबै जनावरहरू सबै मौसममा पनि देखिँदैनन् अनि कुनै कुनै चाहिँ सधैँ पनि देखिन्छन्। त्यसका आधारमा हामीले यी ढाड भएका जनावरहरूलाई दुई वर्गमा बाँड्न सक्छौँ। ती दुई वर्गहरू के के हुन् त? तातो रगत भएका जनावरहरू, तातो रगत भएका जनावरहरू र चिसो रगत भएका जनावरहरू। भन्नाले तातो भनेर जति बेला पनि तातो हुने होइन नि। फेरि तातो रगत भन्नाले कस्तो भन्दा यिनीहरूले आफ्नो शरीरको तापक्रम सधैँ एउटै भइरहन्छ, भन्नाले चेन्ज गर्न सक्दैनन्, बदल्न सक्दैनन्। मौसम अनुसार जस्तो बाहिर गर्मी भयो भन्दैमा बाहिरको तापक्रम एकदमै धेरै छ भने आफ्नो शरीरको तापक्रम पनि बढाएर बाहिरको जति बनाउन पनि सक्दैनन्। अनि त्यस्तै बाहिरको वातावरणको तापक्रम चिसो भयो भनेर, अब तापक्रम घट्यो भनेर आफ्नो शरीरको तापक्रम घटाएर तल लान पनि सक्दैनन्। जस्तै मानिसको शरीरको तापक्रम कति हुन्छ रे? कति हुन्छ? हो, 37 डिग्री सेल्सियस, 37 डिग्री सेल्सियस हुन्छ हैन। त्योभन्दा माथि तापक्रम गए पनि अथवा त्योभन्दा तल तापक्रम भन्नाले बाहिरको वातावरणको तापक्रम त्योभन्दा माथि भयो अथवा त्योभन्दा तल भयो भने पनि उनीहरूले आफ्नो तापक्रम चेन्ज गर्न सक्दैनन्। हो, त्यस्ता जनावरहरू जस्तै मान्छे जस्तै अरू जनावरहरूमा पनि यसरी यिनीहरूले चेन्ज गर्न नसक्नेहरूलाई चाहिँ हामी के भन्छौँ त? तातो रगत भएका जनावरहरू। अनि यिनीहरूको तापक्रम सधैँभरि एउटै किसिमको हुने हुँदा यिनीहरूले कहिले पनि तापक्रम परिवर्तन गर्न नसक्ने हुँदाखेरि यिनीहरूलाई समतापी जनावरहरू पनि भनिन्छ। त्यस्तै चिसो रगत भएका जनावरहरू भन्नाले जसले वातावरणमा जसरी तापक्रम परिवर्तन हुन्छ त्यसरी नै आफ्नो शरीरको तापक्रम पनि परिवर्तन गर्न सक्छन्। हो, त्यस्ता जनावरहरूलाई चाहिँ हामी के भन्छौँ त? चिसो रगत भएका जनावरहरू। जस्तै ल हेर्नुहोस् त, यहाँ माछाहरू हैन, अनि यो के हो? गोही, भ्यागुताहरू, पा, यिनीहरू सबै के हुन् त? चिसो रगत भएका जनावरहरू हुन् भने चरा, कुकुर, मान्छे यिनीहरू चाहिँ के हुन् त? तातो रगत भएका जनावरहरू हुन्। अब यसरी ढाड भएका जनावरहरूलाई तिनीहरूले आफ्नो शरीरको तापक्रम बदल्न सक्ने र नसक्ने आधारमा तिनीहरूलाई दुई भागमा बाँडियो। ती दुई भागका के के रहेछन् अरे? दुई वर्गहरू के के रहेछन्? एउटा तातो रगत भएको, अर्को चिसो रगत भएको। ल अब फेरि एकचोटि हेर्नुहोस् त, चिसो रगत भएका जनावरहरू कस्ता कस्ता हुन्छन् एकचोटि। यिनीहरूलाई इङ्ग्लिसमा के भनिन्छ त? Cold blooded animals. अनि यसमा के के पर्छन् त? ल हेर्नुहोस्, माछा, भ्यागुतो, छेपारो जस्ता जनावरहरूले के हुन्? यिनीहरू चिसो रगत भएका जनावरहरू हुन्। यिनीहरू के भन्छ? यिनीहरूलाई विषमतापी जनावर पनि भनिन्छ। यिनीहरूलाई विषमतापी भन्नाले मैले अघि भर्खर भने नि तपाईहरूलाई, जस्तो वातावरणको तापक्रम घट्यो भने आफ्नो शरीरको तापक्रम पनि घटाउन सक्छन्। अनि त्यस्तै वातावरणको तापक्रम बढ्यो भने यिनीहरूले आफ्नो शरीरको तापक्रम पनि बढाउन सक्छन्। त्यसैले यिनीहरूको शरीरको तापक्रम त सधैँभरि एउटै किसिमको त हुँदो रहेनछ। कहिले तापक्रम घट्ने रहेछ, कहिले तिनीहरूको तापक्रम बढ्ने रहेछ। यसरी घट्ने र बढ्ने हुने हुँदाखेरि यिनीहरूलाई विषमतापी जनावर पनि भनिन्छ। भाइ बहिनीहरूले जस्तो जब हिउँद महिना सुरु हुन्छ भन्नाले जाडो मौसममा तपाईहरूले सर्प देख्नुभएको छ? देख्नुभएको छ? सर्प कहिले देखिन्छ? धेरै जसो गर्मीमा अथवा के वर्षायाममा देखिन्छ हैन त? अनि जाडोमा कहाँ जान्छन् होला त तिनीहरू? कहाँ जान्छन् होला? तिनीहरूको शरीरको तापक्रम घटिरहेको हुन्छ। अनि त्यसैले तिनीहरूले आफूलाई त्यो उसबाट बचाउनका लागि के गर्छन् त? जमिन मुनि प्वाल बनेको हुन्छ नि, त्यहाँ गएर लुक्छन्। त्यस्तै भ्यागुताहरू पनि। अनि यसरी चिसो रगत भएका जनावरहरू जाडो याममा सामान्यतया देखिँदैनन्। किन? तिनीहरूलाई चिसो जब चिसो मौसम हुन्छ अथवा जाडो मौसम हुन्छ, वातावरणको तापक्रम पनि घटिरहेको हुन्छ अनि उनीहरूको तापक्रम पनि घट्छ। त्यसैले के गर्छन् त त्यो आफ्नो शरीरको तापक्रम त्यसरी धेरै नघटोस् अनि धेरै घटिसकेपछि उनीहरूको शारीरिक भन्नाले उनीहरूको शारीरिक क्रियाकलापमा पनि गडबड हुन सक्छ। त्यसैले के गर्छन् भन्दा माटो मुनि उनीहरू लुकेर बस्छन्, त्यहाँको तापक्रम बाहिरको तापक्रमभन्दा धेरै हुन्छ, जसले गर्दा आफ्नो शरीरको तापक्रम पनि त्यसै अनुसार के गरेर बस्न सक्छन्, उनीहरू सन्तुलन राखेर त्यसभित्र लुकेर बस्छन्, जाडोभरि लुक्छन् अनि फेरि के भन्छ विन्टर स्लिपिङ भन्छ नि हैन, जाडोमा तिनीहरू सुतिरहेका हुन्छन् अनि फेरि गर्मी सुरु हुने बित्तिकै फेरि बाहिर निस्किन्छन्। हो, यसरी जनावर, यी विषमतापी जनावरहरू अथवा चिसो रगत भएका जनावरहरूले आफूलाई धेरै चिसोबाट बचाउनको लागि के गर्छन् त जमिन मुनि लुक्ने गर्छन्, अनि जसलाई हामी इङ्ग्लिसमा विन्टर स्लिपिङ भन्छौँ, अनि अथवा तिनीहरूको जाडोको सुताइ भयो नि त, भित्र सुत्ने भएर हैन, अनि शीत निन्द्रा पनि भन्छ, त्यसलाई शीत निन्द्रा पनि भन्छ। अनि भाइ बहिनीहरू, यिनीहरूको शरीरको तापक्रम के हुँदो रहेछ? बाहिरको मौसम अथवा वातावरणमा हुने परिवर्तन अनुसार आफ्नो शरीरको तापक्रम पनि परिवर्तन हुँदो रहेछ। अब तातो रगत भएका जनावरहरू, तातो रगत भएका जनावरहरू भन्नाले के बुझ्नुभयो भाइ बहिनीहरूले? तातो रगत भन्ने बित्तिकै उनीहरूको रगत तातो तातो हुने होइन है। तातो रगत भनेको उनीहरूको शरीरको तापक्रम सधैँ एउटै हुने, कहिले घट्ने या कहिले बढ्ने चाहिँ त्यस्तो नहुने, घट्ने बढ्ने नहुने, उनीहरूको तापक्रम सधैँ एउटै हुने। अघि जस्तै भने नि मान्छेको शरीरको तापक्रम कति भनेको थिएँ मैले? हो, 37 डिग्री सेल्सियस। अनि त्योभन्दा घटी पनि हुनु हुँदैन, त्योभन्दा बढ्ने पनि हुँदैन। कहिलेकाहीँ त्योभन्दा तापक्रम अलिकति बढ्यो भने हामीले के भन्छौँ? ज्वरो आएको भन्छौँ, हामी अस्वस्थ भएको महसुस गर्छौँ। त्यस्तै यहाँ मानिस मात्रै होइन, को को छ त ल हेर्नुहोस् त, मानिस, गाई, भैँसी, बाघ, परेवा, हाँस, कुखुरा, जे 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 देख्नुहुन्छ नि वरिपरि होइन, जति जुन मौसममा पनि देखिरहनुहुन्छ नि, हो त्यस्ता जनावरहरू चाहिँ के हुन् त? तातो रगत भएका जनावरहरू हुन्। यिनीहरूको शरीरको तापक्रम वातावरण अनुसार के हुँदैन? बदलिँदैन। त्यसैले यिनीहरूलाई समतापी जनावरहरू भनिन्छ। समतापी भनेको सधैँभरि एउटै हुने, वातावरणको तापक्रममा निर्भर नरहने, सधैँ एउटै तापक्रम हुने भएर यिनीहरूलाई के भन्छौँ त हामी? समतापी जनावरहरू भनेर भन्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, कुखुरा, बाघ, अरू धेरै छन् होइन। हो, यसरी हामीले यिनीहरूको तापक्रम घट्ने बढ्ने या नघट्ने नबढ्ने त्यसको आधारमा ढाड भएका जनावरहरूलाई दुई वर्गमा छुट्याइयो। त्यो के रहेछ त? चिसो रगत भएका र तातो रगत भएका। अब भाइ बहिनीहरू, त्यसै गरी अब फेरि त्यसको आधारमा मात्रै नभएर ढाड भएका जनावरहरूलाई तिनीहरूको शारीरिक बनावटको आधारमा पनि के गर्न सकिन्छ त? वर्गीकरण गर्न सकिन्छ। अब कसरी वर्गीकरण गर्ने होला त? तपाईहरूले माछा पनि देख्नु भएको छ होइन त? अनि भ्यागुता देख्नु भएको छ, चमेरो देख्नु भएको छ, अनि बाघ देख्नु भएको छ, त्यसपछि मान्छे देख्नु भएको छ, परेवा देख्नु भएको छ होइन त? के सबै एउटै किसिमका हुन्छन् त? तिनीहरूको शारीरिक बनावट एउटै हुन्छ त? ती सबै त हामीले के भन्यौँ? ढाड भएका जनावरहरू हुन् भनेर भन्यौँ। अघि हामीले अगाडिको स्लाइडहरूमा पनि हेरिसक्यौँ होइन? अब ती ढाड भएका जनावरहरूलाई हामीले फेरि तिनीहरूको शारीरिक बनावट अनुसार कति भागमा बाँड्न सक्छौँ त? कतिवटा वर्गमा बाँड्न सक्छौँ? यिनीहरूलाई के को आधारमा? शारीरिक बनावटको आधारमा कति भागमा बाँड्न सकिन्छ त? कतिवटा वर्गमा बाँडिएको छ ल भन्नुहोस् त? हो, पाँचवटा वर्गमा। के के हुन् त ती वर्गहरू? माछा वर्ग, उभयचर वर्ग, सरीसृप वर्ग, चरा वर्ग अथवा पंक्षी वर्ग र अर्को के हो? स्तनधारी। यसरी पाँचवटा वर्गमा बाँडिएको छ। ढाड भएका जनावरहरूलाई हामी कतिवटा वर्गमा बाँड्न सक्यौँ त? पाँचवटा वर्ग। ती के के रहेछन् त? माछा, ल हेर्नुहोस् है, माछा, उभयचर, सरीसृप, चरा र स्तनधारी। अब माछा वर्ग भनेका कस्ता हुन्छन् होला? ल एकपटक सर हेरौँ है त। माछा भनेको पानीभित्र बस्ने, तपाईँहरूले माछा त देखिसक्नु भएको छ। उभयचर भनेको, उभय भनेको उनीहरू पानी र जमिन दुवैमा बस्न सक्ने। अनि सरीसृप भनेको घस्रेर हिँड्ने। सरीसृप भनेको के हो त? घस्रेर हिँड्ने। अनि चरा भनेको तपाईँहरूलाई थाहा छँदैछ, तिनीहरू चाहिँ हावामा उड्न सक्छन्। अनि अगाडिको भन्नाले उनीहरूको अगाडिको लिम्सहरू केमा परिणत भएको हुन्छ त? पखेटामा। त्यस्तै स्तनधारी भनेको जसले बच्चा जन्माएर दुध चुसाउन सक्छन्, तिनीहरू यसरी पाँचवटा वर्गमा बाँडिएका छन्। अब भाइ बहिनीहरू, हामीले यी अन्तर्गतका केही जनावरहरूको बारेमा हामी फेरि आज अध्ययन गरौँ है। ल हेर्नुहोस् त, एकपटक स्लाइडमा पनि हेर्नुहोस् है। शारीरिक बनावटको आधारमा ढाड भएका जनावरहरूलाई कति भागमा बाँडियो? माछा वर्ग, जसलाई हामी इङ्ग्लिसमा पाइसेस भन्छौँ, अनि उभयचर वर्ग, जसलाई हामी इङ्ग्लिसमा एम्फिबिया भन्छौँ, अनि त्यस्तै सरीसृप रेप्टिलिया, चरा वर्ग एभ्स, अनि स्तनधारी म्यामेलिया गरेर जम्मा कतिवटा भयो त? पाँचवटा वर्गमा विभाजन गरिएको छ। यसलाई यसरी हामीले चार्टमा पनि देखाउन सकिन्छ। जस्तो ढाड भएका जनावरहरूलाई माछा, उभयचर, सरीसृप, चरा र स्तनधारी गरेर यसरी पाँचवटा वर्गमा विभाजन गर्न सकिन्छ। अब यिनीहरूका एउटा एउटा वर्गका गुणहरू कस्ता हुन्छन् त त्यो पनि हेरौँ है त भाइ बहिनीहरू। सबैभन्दा पहिला माछा वर्ग। माछा वर्गमा कस्ता कस्ता जनावरहरू पर्छन् त? माछा वर्गमा कस्ता जनावरहरू पर्छन्? सबै माछाहरू, सबै जे जे रोहु, कत्ला के के भन्ने माछाहरू, हिले माछा भनेर भन्छौँ नि हामी, विभिन्न किसिमका माछाहरू हुन्छन् नि। त्यो सँगसँगै अर्को चाहिँ समुद्री घोडा। ल हेर्नुहोस् त, यो समुद्री घोडा, यी माछाहरू, कत्ले माछा, रोहु माछा, यिनी सबै माछाहरू माछा वर्गमा पर्छन्। अब भाइ बहिनीहरूलाई थाहा छँदैछ माछाहरू कहाँ बस्छन्? हो, माछा पानीमा बस्छ। अनि अरू यिनी पानीमा बस्नेले अब कसरी सास फेर्छ होला त? हामीले जस्तै फोक्सोले सास फेर्न सक्छ त? सक्दैन। अनि माछाहरूले केले सास फेर्छन् त? उनीहरूको टाउको दुवैपट्टि यस्तो यो छ नि, यहाँ हेर्नुहोस् त, यो टाउको यहाँनिर यसको तलपट्टि यिनीहरूको गिल्स हुन्छ। यही गिल्सको मद्दतले यिनीहरूले सास फेर्छन्। त्यस्तै अब यिनीहरूका केही गुणहरू पनि पढौँ है त भाइ बहिनीहरू। कहाँ बस्छ रे? माछा पानीमा बस्छन्। अनि शरीर कस्तो हुन्छ त? चेप्टो, लाम्चो, डुङ्गा आकारको र कस्तो हुन्छ? डुङ्गा आकार भनेको थाहा छ तपाईँहरूलाई? यसरी हामीले दुईटा हात जोड्यो भने कस्तो बन्छ हेर्नुहोस् त, यसरी डुङ्गा जस्तो बन्छ कि बन्दैन? हो, छेउछाउमा चाहिँ पातलो तर बिचमा चाहिँ अलिकति उठेको भाग, यस्तो खालकोलाई के भन्छ? डुङ्गा आकार भन्छ। अनि यस्तो शरीर भएकाले यिनीहरूले पानीभित्र सजिलै डाइभ हान्न सक्छन्, तल जाने माथि आउने सजिलै गर्न सक्छन्। अनि यी माछाको शरीरमा के हुन्छ? यिनीहरू फिन्सहरू हुन्छ नि हैन, पखेटा भनौँ न, फिन्सहरू हुन्छ। यसको मद्दतले यिनीहरू के गर्न सक्छन् त? पानीमा पौड्न सक्छन्। अनि यिनीहरूको शरीरको अगाडिको भागमा के हुन्छ अरे? गिल्स हुन्छ अथवा फुल्काहरू हुन्छ, नेपालीमा फुल्काहरू हुन्छन्। ती फुल्काहरूले यिनीहरूलाई सास फेर्नलाई मद्दत गर्छन्। अब तपाईँहरूलाई थाहा छँदैछ यिनीहरू पनि चिसो रगत भएका जनावरहरू हुन्, किन भन्दा यिनीहरूले आफ्नो शरीरको तापक्रम बाहिरको वातावरण अनुसार सजिलै के गर्न सक्छन् त? परिवर्तन गर्न सक्छन्। त्यस्तै यिनीहरूको शरीरलाई के केमा, यो टाउको भयो, यो जिउ अनि पुच्छर गरी तीन भागमा बाँडिएको हुन्छ। त्यस्तै यिनीहरूको मुटु हुन्छ तर धेरै विकसित मुटु हुँदैन। यिनीहरूको मुटुमा जम्मा दुईवटा कोठाहरू मात्रै हुन्छन्। अनि यिनीहरूले के गर्छन्? पानीमै फुल पार्छन्। अनि यिनीहरूको त्यो पानीमा फुल पारिसकेपछि के हुन्छ त? पानीमै भुराहरू निस्किन्छ भन्नाले गर्भाधान पनि पानीमै हुन्छ। गर्भाधान भनेको के त? गर्भाधान भनेको थाहा छ? अब पोथी के हुन्छ? पोथी माछाले के गर्छ? फुल पार्छ। अनि भाले माछाले पनि शुक्रकीट त्यहीँ छोडिदिन्छ पानीमै। अनि त्यो शुक्रकीट र फुलहरूको बिचमा के हुन्छ?
समागम हुन्छ पानीमै हो। यस्तो किसिमकोलाई हामी के भन्छौँ त? बाह्य गर्भाधान भन्छौँ। त्यो माछाको शरीरभन्दा बाहिर भयो नि त, त्यसैले बाह्य गर्भाधान भनेको मेल र फिमेल ग्यामेट भनेको पोथी ग्यामेट र भाले ग्यामेटको बिचमा हुने समागम, त्यसलाई चाहिँ हामी के भन्छौँ? गर्भाधान भन्छौँ। हो, त्यो चाहिँ के भयो? शरीरभन्दा बाहिर भयो, त्यसैले यसलाई के भन्छ त? बाह्य गर्भाधान हुन्छ भनेर हामीले भन्छौँ। अब भाइ बहिनीहरू, यो भयो माछाको कुरा। सबैले माछा त देखिसक्नु भएको छ होइन त? अब अर्को चाहिँ उभयचर वर्गको बारेमा कुरा गरौँ। उभयचर वर्ग भनेको कस्तो त? उभयचर भन्नाले जमिन अनि पानी दुवैमा बस्न सक्ने। तपाईहरुले भ्यागुताहरू देख्नु भएको छ, कहिले पानीमा जम्प गरेर पानीभित्र पौडी खेलिरहेको हुन्छ, त्यही भ्यागुता फेरि कहिले बाहिर निस्केर पानीभन्दा बाहिर निस्केर खेलिरहेको हुन्छ, घाम तापिरहेको हुन्छ हैन, अनि हिँडी पनि रहेको हुन्छ। हो, यसरी जमिन र पानी दुवैमा बस्ने जनावरहरूलाई के भनिन्छ त? उभयचर अथवा एम्फिबिया भनिन्छ। अब यिनीहरूका गुणहरू के के हुन् त भाइ बहिनीहरू? ल हेरौँ है यसका गुणहरू। उभयचर के के गर्छ अरे? पानी र जमिन दुवै ठाउँमा बस्छन् अनि यिनीहरूको शरीर रसिलो र चिप्लो खालको हुन्छ। अनि त्यही पानीभित्र बस्दा त्यही चिप्लो शरीर अथवा रसिलो शरीरबाट त्यो मोइस्ट हुन्छ नि, ओसिलो शरीरको छालाबाट सास फेर्न पनि सजिलो हुन्छ यिनीहरूलाई। अनि यिनीहरू पनि चिसो रगत भएका जनावरहरू हुन्। अनि यिनीहरू माछाभन्दा केही विकसित हुन्छन्। यिनीहरूको मुटुमा तीनवटा कोठाहरू हुन्छन्। अनि यिनीहरूको के हुन्छ? शरीरमा टाउको हुन्छ, जिउ हुन्छ, खुट्टा हुन्छ, तर पुच्छर चाहिँ हुँदैन। अनि यिनीहरूको चारवटा खुट्टाहरू हुन्छन्। यिनीहरूले पानीभित्र हुँदा, जस्तो चेपागाडा अवस्थामा हो भने, चेपागाडा अवस्था भनेको यिनीहरूको बच्चा जुन जन्मिन्छ नि त्यसलाई चेपागाडा भन्छौँ होइन। यो चेपागाडा अवस्थामा यिनीहरूले के गर्छ? फुल्काले सास फेर्छन्। अनि ठुलो भएपछि पानीभित्र हुँदाखेरि छालाले सास फेर्छन् अनि जमिनमा हुँदाखेरि फेरि फोक्सोले सास फेर्छन्। त्यस्तै यिनीहरूले पनि माछाले जस्तै पानीमै फुल पार्छन्। भाले माछा के गर्छ? पोथी माछाले फुल पार्छ, भाले माछाले शुक्रकीट छोड्छ अनि ती दुवै फेरि पानीमै के हुन्छ त? गर्भाधान हुन्छ। त्यसैले यो पनि के हो त? बाह्य गर्भाधान हो। अनि माछामा के हुन्थ्यो? माछामा जस्तै यिनीहरूमा पनि के हुन्छ त? माछामा जस्तै यिनीहरूमा पनि बाह्य गर्भाधान हुन्छ। जस्तो कि माछामा मैले अघि भनिसकेँ नि, माछा पनि पोथी माछा र भाले माछाले फुल र शुक्रकीट पानीमा छोड्छन्। हो, त्यस्तै यी भ्यागुताहरूले पनि के गर्छन्? पानीमै के हुन्छ त? समागम हुन्छ र त्यसबाट के हुन्छ? जाइगोट बन्छ अनि त्यसैबाट फेरि बच्चा बन्छ नि त होइन। यस्तो प्रक्रिया के हो त? यसलाई बाह्य गर्भाधान भन्नाले शरीरभन्दा बाहिर भएकाले। ल भाइ बहिनीहरू, हामीले यिनीहरूको बारेमा त पढ्यौँ। अब आज हामीले के के पढ्यौँ भनेर त थाहा पाइसक्नुभयो होइन त? चिसो रगत भएका, तातो रगत भएका अनि जनावरहरूको वर्गीकरण पनि दुई किसिमले गऱ्यौँ नि होइन। एउटा शरीरको तापक्रम बदल्न सक्ने र नसक्नेका आधारमा, अर्को चाहिँ शारीरिक बनावटका आधारमा। त्यही शारीरिक बनावटका आधारमा पाँचवटा वर्गहरू छन्, त्यसमध्ये हामीले आज दुईवटा वर्गहरूको बारेमा केही पढ्यौँ, जस्तो कि माछा वर्ग र उभयचर वर्ग। माछा भन्ने बित्तिकै के बुझ्नु पर्यो त? हामी पानीमा बस्ने होइन त, अनि मुटुमा दुईवटा कोठा भएका, अरू के के हुन्छ अरे? फुल्काद्वारा श्वास फेर्ने, ती गुणहरू भए। उभयचर भन्ने बित्तिकै पानी र जमिन दुवैमा बस्ने अनि मुटुमा तीनवटा कोठाहरू भएका होइन त। अनि तिनीहरूको बारेमा अब तिनीहरूमा दुवैमा बाह्य गर्भाधान हुँदो रहेछ भनेर पनि बुझ्यौँ। अब भाइ बहिनीहरू, हामी एउटा गेम पनि खेलौँ है त। मैले यो बोर्डलाई दुई भागमा बाँड्छु है। यतापट्टि हामी चिसो रगत भएका राख्छौँ भन्नाले अब यसमा चाहिँ हामीले कस्ता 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 जनावर राख्नु पर्यो रे? चिसो रगत भएका जनावरहरू राख्नु पर्यो है। चिसो रगत भएका र अर्को यतापट्टि चाहिँ के राख्ने त? तातो रगत भएका। ल, अब मैले भाइ बहिनीहरूलाई एउटा एउटा फोटो देखाउँछु अनि तपाईहरूले यो फोटोहरू कता टाँस्ने मलाई भन्नुहोस् है। ल हेर्नुहोस् त, यो कुन वर्ग, कुनमा पर्छ होला, कुन वर्गमा पर्छ होला? तातो रगतमा होला कि चिसो रगतमा?
कता टाँस्ने? यता कि यता? कता टाँस्ने? हो, स्याबास, यो चाहिँ चिसो रगतमा पर्ने रहेछ है। अनि माछा हो नि त हैन, अहिले भर्खर हामीले माछाको चिसो रगत हुन्छ भनेर पढ्यौँ। ल यता टाँसे। अब अर्को देखाउँछु है, यो चाहिँ कता पर्छ होला? के हो यो? परेवा है। यो कुन वर्गमा पर्छ? चिसो रगत हो कि तातो रगत हो? चिन्नुहोस् है। यसको तापक्रम परिवर्तन हुन्छ कि हुँदैन? हुँदैन। हो, त्यसैले कता राख्ने त? तातो रगत। Very good. अनि अब अर्को चित्र हेर्नुहोस् है, यो चाहिँ कता पर्छ होला? कुखुरा हो यो, हो? कता पर्छ होला त? हो, स्याबास, कति जान्ने हुनुहुन्छ मेरो भाइ बहिनीहरू त। ल अब अर्को हेरौँ है, यो चाहिँ के हो? के हो यो? चमेरो। स्याबास। अनि यो कता पर्छ होला त? यो पनि तातो रगत भएकै हो, यसको पनि शरीरको तापक्रम बदलिँदैन। अब यो हेर्नुहोस् त, यो के हो? के हो यो? हो, समुद्री घोडा। अनि यसले शरीरको तापक्रम परिवर्तन गर्न सक्छ कि सक्दैन? सक्छ। हो, यो कता पर्ने भयो त अब? स्याबास, चिसो रगततिर। अनि अर्को हेरौँ है त, यो चाहिँ के हो? के हो यो? छेपारो हो। छेपारोले के गर्न सक्छ कि सक्दैन? यसले तापक्रम बदल्न सक्छ कि सक्दैन? सक्छ। स्याबास। हो, त्यसैले यसलाई कता राख्ने त? चिसो रगत भएतिर है। हो, यो चाहिँ चिसो रगतमा पर्ने रहेछ। अब अर्को पिक्चर हेर्नुहोस् त, यो के हो? यो गाई। गाईले शरीरको तापक्रम चेन्ज गर्न सक्छ कि सक्दैन? सक्दैन। अब नसक्ने भएपछि कता राख्ने? के भयो यो? तातो रगत भएको हो। अब यो पनि तातो रगत भएको भयो। त्यस्तै अब यसको यो के हो? भ्यागुता हो। अनि यसलाई कता राखौँ? चिसो रगत भएमा। स्याबास। हो, अब किन राखेको त यता? चिसो रगतमा किन राख्ने? भ्यागुताले पनि आफ्नो शरीरको तापक्रम परिवर्तन गर्न सक्छ। अनि यो चाहिँ सर्प। जाडोमा देखिन्छ कि देखिँदैन सर्प? देखिँदैन है। अनि अब यसलाई कता राख्ने त? तातो रगततिर कि चिसो रगततिर? हो, चिसो रगततिर। ओहो, मेरो भाइ बहिनीहरूले त सबै थाहा पाइसक्नु भएछ। ल, अब यो चाहिँ के हो? मुसा। अनि यसले आफ्नो शरीरको तापक्रम बदल्न सक्छ कि सक्दैन? सक्दैन। सो यसलाई यतातिर केमा राख्नु पर्यो त? तातो रगत भएका जनावरहरूतिर। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब हाम्रो बोर्डमा चिसो रगत भएका कुन कुन जनावर रहेछन्, कुन कुन रहेछन्? ल हेर्नुहोस् त, एउटा के रहेछ? के हो यो? समुद्री घोडा, माछा, छेपारो, सर्प अनि भ्यागुता। यी पाँचवटा जनावरहरू चिसो रगत भएका जनावरहरू रहेछन्। त्यस्तै परेवा, कुखुरा, चमेरो, गाई, मुसा यिनीहरू चाहिँ कस्ता जनावर रहेछन् त? तातो रगत भएका जनावरहरू। तातो रगत भएका अथवा समतापी जनावर, चिसो रगत भएका अथवा विषमतापी जनावरहरू। अब भाइ बहिनीहरूले आफ्नो वरपर देख्नुभएका जनावरहरूको सूची तयार गरी कुन जनावर चिसो रगत भएकामा पर्छन्, कुन जनावर तातो रगतमा भएकामा पर्छन्, तिनीहरूलाई छुट्याएर आफ्नो कक्षामा पनि छलफल गर्नुहोस् है त भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।